आगो लगाइएको छ।
गरेकै त्यस्तो छ, नेताले हामीखेर गर्दैन।
दर्शक, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, देशी लाइनमा अहिले आगो लगाइएको छ। योभन्दा माथि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय रहेको छ। सम्भवतः पार्टी कार्यालयको सामानहरू ल्याएर यहाँ जलाएको हुनुपर्छ। नेपाली काङ्ग्रेसको यो पार्टी कार्यालयको सबै सामानहरू ल्याएर आगो लगाइएको छ। निकै तातो छ।
हिटले गर्दा।
तातो तातो आउँछ। दर्शक, यसरी नेपाली काङ्ग्रेसको यहाँ चाहिँ पार्टी कार्यालय रहेको छ र त्यो पार्टी कार्यालयमा यहाँ यसरी जेनजी पुस्ताका भाइ बहिनीहरूले चाहिँ यहाँ सबै तोडफोड गरेको छ। यहाँ यसरी, ल, यसरी चाहिँ सबै यो पार्टी कार्यालयको होइन यो त। युवाहरूले यसरी चाहिँ बीपी कोइरालाको मूर्ति लिएर गएको छ।
गरिहाल्छ नि, गरेकै त्यस्तो छ, नेताले हामीखेर गर्दैन, गरिहाल्छ।
दर्शकवृन्द, यसरी चाहिँ नेपाली काङ्ग्रेस धरान क्षेत्र नम्बर 1 सुनसरीको कार्यालय यसरी जेनजी समूहले तोडफोड गरेर आगजनी गरेको छ।
तिनीहरूलाई त असर्दै लान्छ। मूर्ति लग्यो नि अहिले। असर्दै जलाउँछ।
ल, यसरी चाहिँ आगो लाग्छ होला हौ। तारहरू जल्छ भाइ।
म सक्दिनँ भाइ।
भाइ खै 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 भाइ खै भाइ खै भाइ खै भाइ खै भाइ। दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो होला, नेपाली काङ्ग्रेसको क्षेत्र 1 नम्बर क्षेत्रका पार्टी कार्यालय चाहिँ सबै चाहिँ ढुटो भएको छ। र त्यसो गरेर यो सबै सडकमा ल्याएर आगो लाएर सबै कुर्सी टेबलदेखि लिएर मूर्तिहरू जुन स्ट्याचुहरू थियो नेताहरूको त्यो चाहिँ आगो लगाइएको छ। यसरी जेनजी पुस्ताले चाहिँ आफ्नो भडास, आफ्नो रिस, आफ्नो फ्रस्ट्रेसन यसरी पोखेका छन् जेनजी पुस्ताले। यो चाहिँ काङ्ग्रेसको, यो सबैभन्दा काङ्ग्रेसको अफिसको सामान केही नै रहेन। सबै जलाएछ, कागजहरू सबै निकालेर जलाएको, घर होइन सबै डाङडुङ पुऱ्याएर ल्यायो। एउटै उहाँ छ पार्टी कार्यालय, यो गल्लीभित्र छ, यो गल्ली निकेतनको गल्ली छ त्यहाँबाट
निकाल्ने सबै ड्याङडुङ आगो लगाइदियो।
सबै ड्याङडुङ हजुर, यसरी बेसी लाइनमा छौँ हामी अहिले। यहाँ चाहिँ निकै तनावको अवस्था रहेको छ। सबै पार्टी कार्यालयको सबै सामानहरू ल्याएर यसरी बेसी लाइनमा सडकमा चाहिँ जलाइएको छ। र यसरी जेनजी पुस्ताले आफ्नो फ्रस्ट्रेसन र यो जुन किसिमले देशमा भएको भ्रष्टाचार व्यतिथिको विरुद्धमा भनेर उहाँहरूले त्यसरी भनेर चाहिँ यहाँ आगलागी गराउनु भएको छ।
सबै युट्युबमा पनि हाल्नु।
दर्शकवृन्द, यसरी देशी लाइनमा जलाइएको छ नेपाली काङ्ग्रेसको कार्यालयको सबै सामानहरू र यो जेनजी पुस्ताको आन्दोलन रोकिएको छैन। र धरानमा चाहिँ पार्टी कार्यालयहरू, योभन्दा अगाडि चाहिँ नेकपा एमालेको पार्टी कार्यालय तोडफोड गरेर आगजनी गरिएको थियो र अहिले नेपाली काङ्ग्रेसको पार्टी कार्यालय तोडफोड गरेर आगजनी गरिएको अवस्था रहेको छ। सबै कुर्सी टेबलहरू केही नरहने गरिकन जेनजी पुस्ताहरूले चाहिँ यहाँ तोडफोड गरिरहेका छन् र यो दुःखद हो। र यस्तो देशको परिस्थिति बनाउने पनि नेताहरूकै जिम्मेवारी हो र युवाहरूले बनाएका छन्। हामीलाई यो गर्न बाध्य चाहिँ नेताहरूले नै गराए भन्ने कुरा चाहिँ उनीहरूले भन्दै आक्रोश पोख्दै यसरी भयभरका नेताका पार्टीका सामानहरू ल्याएर यसरी फुटाइँदैछ।